गोर्खा जान नसक्नेहरूको लागि पनि यहाँ आएर चाहिँ दर्शन गर्ने।
गोर्खा मन्दिर काहीँ पनि छैन काठमाडौँमा, गोर्खा जान पर्दैन हामी बुढेसकालमा।
गोरखकाली मन्दिर गोर्खामा जस्तो मन्दिर हुनुहुन्छ, यहाँ पनि त्यस्तै मन्दिर हुनुहुन्छ।
यो धेरै लामो कहानी छ।
गोर्खाकै अब पुजारीहरू आएर यो चाहिँ विधिवत रूपमा आएर सञ्चालन गरेको हो।
ए गोर्खाकै पुजारीहरू आएर चाहिँ यहाँ विधिपूर्वक रूपमा पूजापाठ गर्नुभयो।
पूजापाठ गरेर यो अहिले अब एकजना हाम्रो विमला देवी माताजी हुनुहुन्छ होइन, उहाँले सञ्चालन गराउनु भएको छ।
गोरखकाली मन्दिर यदि गोर्खा दर्शन गर्न नजान सक्ने भक्तजनहरूको लागि विशेष यहाँनिर आएर दर्शन गर्न सक्नुहुन्छ। मैले भनिहालेँ गोरखकाली मन्दिर गोर्खामा जस्तो मन्दिर हुनुहुन्छ, यहाँ पनि त्यस्तै मन्दिर हुनुहुन्छ। यदि तपाईँहरू नजिकै हुनुहुन्छ, टोखा नगरवासी नै हुनुहुन्छ भने यो गोरखकाली मन्दिरमा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। हरेक आँटेको कामहरू पुग्छ दर्शकबिन। ए यहाँको माताजी हो? ल माताजी, माताजी नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते, आरामै छु, यहीँ बस्छु।
तपाईँ यहीँ बस्नुहुन्छ? यहाँको मन्दिरको विशेषता भनिदिनुहोस्।
के भने ऊ पूजा गऱ्यो भने बस्यो भने त्यही हो।
यो मन्दिर चाहिँ हजुरहरूले बनाउनु भएको
हजुर।
गोर्खा पछि नै यो दोस्रो पवित्र मन्दिर हो यो होइन। अब यहाँ चाहिँ नि अब किन यो मन्दिर अब हामीले पहिला निर्माण गर्दाखेरि पनि अब हामीले शब्द लाएर होइन, यो चाहिँ यो जग्गामा चाहिँ नि अब हामीले मन्दिर बनायो।
गोरखकाली मन्दिरको विषयमा थोरै भनिदिनुहोस्।
यो गोरखकाली मन्दिर भनेको अब हामीले यो विमला माता हो, यहाँ सुरुवात गर्ने, पहिला सुरुवात गर्ने। यो धेरै लामो कहानी छ। यो जग्गा किनेदेखिबाट शब्दालयदेखिबाट हामी सबै टिम मिलेर हाम्रो टोखावासी 11 नम्बर वडाको देखिबाट लिएर गएर यो 4वटा वडा 5वटा वडा जम्मा भएरै हामीले मन्दिर बनाएको हो होइन। अब यो मन्दिरको लागि अहिले चाहिँ अब नगरले पैसा हालिदिनु भयो, हामीले जग्गा पब्लिकबाट किन्यौँ पैसा उठाएर, अनि नगरबाट पैसा हालेर हाम्रो नगर पिताजीले पैसा हालिदिएर यहाँसम्म आएको छ। अब यसको संरक्षण हामी सबैले गर्नुपर्छ। गोर्खा जान पर्दैन हामी बुढेसकालमा भनेर गोर्खा मन्दिर काहीँ पनि छैन काठमाडौँमा, तर गोर्खा मात्रै छ। तर भएर त्यो ल्याएर हामीले यहाँ समाधान गरेका छौँ। सबैजना भक्तजनहरू यही मिडिया मार्फत आएर गोर्खा मन्दिर दर्शन गरिदिनु होला। आजबाट हामी यहाँ सुरुवात गरेका छौँ। हजुरहरूले नदेखेको ठाउँ छ भने यो निर्मल वाटिकाको छेउमा छ गोर्खा मन्दिर, त्यहाँ सबैजना आएर भक्तजनहरूले सेवा गर्नुहोला। जय गोरखकाली, जय गोरखकाली। एकदम खुसी लाग्यो हजुर आउनुभयो, मजा लाग्यो।
दर्शकबिन, गोरखकाली मन्दिर दर्शन गर्नको लागि गोरखा जानु पर्दैन, हामी टोखा 11मै आएर दर्शन गर्न सक्छौँ। साँच्चै भन्ने हो भने मन्दिरहरू विशेष पवित्र स्थल हो।